हेलो गाइजहरू, सबैलाई welcome छ। फेरि पनि आइसक्यो बटला स्क्वायर भ्लग। अनि आज चाहिँ टक्क लाएर स्कुलतिर जाँदैछौँ। गेम छ, हल्का वार्षिक उत्सवको गेम छ, त्यही भएर टक्क लाएर अब शहीद स्कुलमा गएर धमाका मचाइन्छ होइन गाइजहरू। सबैले हेरिदिनु होला अन्तिमसम्म। आज भलिबल के हुन्छ, जितिन्छ कि हारिन्छ त्यो त थाहा छैन, हेर्दै जाऊँ के हुन्छ। अब गएपछि थाहा हुन्छ कस्तो हुन्छ, सकिन्छ कि नै भनेर। अनि हेलो साथीहरू, है हामी चाहिँ अब हाम्रो हेमन्तपुर स्कुल जाने बाटोतिर गइसक्यौँ। टक्क लाएर दुईवटा गएको छौँ होइन, नवीन सोल्टीमा गएको छौँ। अनि अब धमाका मचाउने हो भलिबल कस्तो हुन्छ हेरौँला। अनि गाइजहरू उनी बिस्तार छन्, फेरि पुरै व्यस्त हुन् कि अन्त मोबाइलमा पुरै हुन् होइन। टक्क लाएर अब टिम चाहिँ कति टिम हुन्छ थाहा छैन, त्यो थाहा छैन भन्दा नि अब एक दुई टिम हाम्रो छ, सिभिलको दुई टिम भन्ने कुरो छ। अनि स्कुलबाट चार टिम गरे छ टिम जति हुन्छ होला सायद। अनि कस्तो हुन्छ खेल अब फेरि पहिले फर्स्ट एकचोटि कता एकचोटि उता हिमन्त त्यो उता गएको थिएँ नि मानपुर भलिबल खेल्न गएको थिएँ, खेलेको छैन। आज कस्तो हुन्छ हेरौँला टक्क। अनि अब राम्रो खेलिन्छ के हुन्छ अनि देखाउने छौँ हजुरहरूलाई त्यो गेम पनि कस्तो हुन्छ के हुन्छ। अनि अब सकेसम्म त राम्रो खेल्ने हो, मेडल हान्ने हो कि फेरि, अनि गोल्ड मेडल हान्ने हो फेरि।
गोल्ड मेडल।
हाम्रो यहाँ स्कुलले पनि भर्खर सिल्ड गोल्ड मेडल हानिदिएको छ होइन। अब फेरि अर्को वर्ष शहीदमा लाग्ने होला मेला, मेला भन्दा नि अब त्यही सिल्ड रनिङ सिल्ड जित्या छ। अब कस्तो हुन्छ हेरौँला। अनि अब अगाडि जाउँ। आज चाहिँ यहाँ मेला लाग्न आज शहीद स्कुलमा मेला जस्तै हो नि यो। के हो टोङ्के भन्छ क्याप्टन यही हो हाम्रो वार्षिक उत्सव होइन।
वार्षिक उत्सव।
टक्क क्याप्टन हाम्रो यही हो, हेर्न सक्नुहुन्छ क्याप्टन के हो, यतै जान यार, क्याप्टन यता छन् होइन। अनि उता हेर्नुहोस् साथीहरू, यो धरला अनि यहाँ
यो बिक यो डिसी भन्न
अनि यो डिसी अनि उ त्यो ग्राउन्ड चाहिँ यस्तो अल्तै अर्को होला नि, जामा टङ्ने बे अर्को स्याहार नेट।
यो बनाऊ।
स्कुल यस्तो छ, एकदम बबाल क्वालिटीको छ, मान्छे पनि क्वालिटीका छन् यहाँ, पुरै क्वालिटी एक्लै छ क्या यहाँ पुरै। अनि अब छ टिम छन्, दह्रो हुन्छ आज भलिबल। के खाइन्छ के खाइन्छ के खाइन्छ के खुवाइन्छ, दुइटामध्ये एउटा गरिन्छ होइन।
खुवाइन्छ।
अनि फिक्सै के खाइन्छ कि खुवाइन्छ फिक्सै हो।
भलगमा हाल्ने है, खाइन्छ कि खुवाइन्छ?
अनि यहाँ हाम्रो गणेश हाम्रो के अरे बुझ्नु नि, एउटा चक्लेट के अरे एक सर्ट एक चक्लेट नि तँबाट फिक्स हो नि।
रेड्डी भाइ ऊ प्रिन्सिपल सरलाई देखाउँछ कि हाम्रो प्रिन्सिपल सर यही हुन्छ भनेर।
अनि ल के ढुक्क हो क्या टुङ्गे यार, हामी छौँ यार।
ठिक छ
ल है गाइजहरू, अनि अब साथीहरू टक्क लाएर खेलिन्छ बबाल तरिकाले।
8-2 कति भयो?
ल है गेम भइरहेछ घम्सा घम्सी, एक गेम उता यताकाले जितेका छन्। अनि गेम भइरहेछ टक्क लाएर। अनि यता केटाको गेम भइरहेछ, उता केटीको गेम भइरहेछ, टक्क उता केटीको गेम पुरै भइरहेछ, यता चाहिँ केटाको भइरहेछ। अनि हाम्रो गोला छ परेको छ अहिले। सिभिल फर्स्ट र थर्ड खेल्ने हो हामीहरू चट्ट लाएर।
खेल्ने खेलाडी के
गेम दह्रो जुम्याएको छ जोस्। अनि त्यो सरहरू हुनुहुन्छ, त्यहाँ बस्नु भएको छ त्यहाँ सरहरू। स्कुल हाम्रो बबाल छ फेरि। अनि यताको बल भइरहेको छ। अनि यहाँ यो भाइ चाहिँ हाम्रो के अरे गाउँले ब्रो हो। अनि अब हेरौँला अर्को गेम, हाम्रो गेम छिटै गेममा देखाउँछु अर्को।
ठारो ठारो टङ्क त्यो भिमलाई ठारो टङ्क मजाले है नातुर चेक चेक फैल। चेक।
गेम चाहिँ अब 6 टिम थियो, 6 टिमबाट चाहिँ 3 टिममा आयौँ। 3 टिमबाट चाहिँ घ्याच्चा हारियो होइन। गोल नम्बर 1 गेम पनि हारियो। अनि स्कुलबाट चाहिँ अहिले हामी मुभ घरतिर गइरहेछौँ, घर भन्दा नि रुमतिर गइरहेछौँ।
खेतमा
अनि टक्क लगाएर यो धामीले आज यस्तो बबाल हानिदियो कि नसोचेकै खेलिदियो कि, यसले त पुरै दामी खेल्थ्यो।
पानी पाते जस्तो कुरा नगर।
अनि बबाल खेलिरहेको थियो होइन। अब मैले चाहिँ खासै सक्दै सकिनँ कि, अब कहिले नखेल्या, धेरै भएको थियो नखेल्या, त्यही भएर हल्का सकिएन। अनि त्यही भएर गेम हारियो।
बुढी बुढी
केही छैन, अर्कोचोटि फेरि जितौँला कुनै दिन, हुनै होला, म्याचहरू हुन्छ बेला बेलामा।
मेरो माया लाग्दैन बुढी,
अनि अब चाहिँ रुम गइन्छ, रुम गएर टक्क अब खानसाना बनाउने हुन्छ कि के हुन्छ
सुन न बुढी,
गइन्छ, फ्रेस भइन्छ।
हेरौँ, फ्रेस भइन्छ भनौँ पहिला। अब खुट्टा सुट्टा दुख्या राति तेल सेल घस्ने होला, अनि गाह्रो छ।
मेरो माया लाग्दैन र हेलो बुढी।
हामी चाहिँ अब यो नाली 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 हुँदै घर जान्छौँ। उता सानो के अरे पुल हो कि के भन्छ इङ्ग्लिसबाट त हामी कलभर्ट छ होइन।
कलभर्ट
यो कलभर्ट त खासै हो जस्तो लाग्छ मलाई। अनि टक्क लगाएर यता पुरै उता नाली छ, उता उता जाने गाउँतिर। अनि पुरै यो ताल हेर्न सक्नुहुन्छ, माथि स्कुल छ। अनि पुरै ताल हेर्नुहोस्।
पानी यताउता गर्ने होलान् बाबु।
अनि
भाइहरू
पानी यहाँबाट यस्तो छ, यहाँबाट टक्क यहाँबाट भित्र जान्छ। अहिले पुरै ताल भरिरहेको छ। अनि पुरै कलभर्ट।
अनि यहाँ खुल्ला हुन्छ पानी, यता स्वात्तै गयो भने बग्री धेरै लाग्छ भनेर चाहिँ यो बनाएको।
के
हजुर, यो खोल्ने हो।
यो चाहिँ ढोका जस्तो भयो नि यो।
हजुर, यो ढोका हो, त्यो ढोका हो।
अहिले किन खोल्न मिल्दैन यो?
अहिले
के जहिले पायो त्यसले पानी पनि खोल्दैन, बर्खा ठुलो पानी आएपछि खोल्ने।
नै यत्रो भरिरहेको छ त पानी भन्दाखेरि।
होइन, उता गइरहेछ।
अब उता गइरहेछ।
ए
बर्खा ठुलो पानी आएपछि खोल्ने हो।
ठुलो पानी जस्तो तपाईँको यसमा जान्छ नि, अनि यतातिर यो एउटा खुल्ला हुन्छ होइन।
हजुर। हजुर।
अब यसलाई निकालेर यसलाई आफ्नो दबाई चाहिँ त्यो खोलिदिने, त्यहाँ पानी सब जान्छ उता।
त्यहाँ माथि अकाशी ड्याम देख्नु भएको? अकाशी ड्याम, त्यो ड्याम फुट्यो भने राजा तिमीले हाम्रो घर देखाएको छौ नि, त्यो सब डुबाउनु पर्छ।
कहाँ छ आकाशे त्यो भने?
उही माथि पुरै सार्थ्यो के,
आकाशमा नि त्यस्तो ठुलो बनाएको छ नि,
3-4 फ्ल्याटको घर डुबाउँछ त।
त्यही भएर हाम्रो पानी त्यहाँ पानी हाल्नु,
त्यहाँ हाम्रो खोला, गाउँमा खोलामा पानी हाल्नु, सबै ड्याममा छ पानी।
खोलामा पानी हाल्नु,
त्यो फुट्यो भने त फेरि घर डुबाउनु भयो, त्यत्रो छ त्यो।
त्यही हो।
पुरै ताल छ नि आज, माछा हुँदा नि आज डर।
होला नि माछा त होला नि बाबु, कुन माछा त
हजुर।
बल्छी लागेपछि भयो।
त्यो ठुली
करेन्ट मार्न दिँदैन?
ठुली भेरीमा ताल खाने मान्छे हो क्या त्यो भेरीमा यसको घरमा ताल।
दिन्छ दिन्छ दिन्छ, साना छन् कहाँ ठुला छन्, माछा छैन यहाँ।
ए
माछा मारी मारिसी ताल्छन् क्या, कोहीले जाल हानिदिन्छन्।
यहाँ दुनियाँले मारिसकेको छ नि त। नै यो त ठुन ऊ छैन, बरु माछा उहाँ छन्, त्यो करेन्ट लाने
यहाँ न ओए, यहाँ देखा न, यहाँ पुरै माछा छन्।
ल ल ल, धामीले त्यहाँ माछा छन् हुन्छ हेरौँ।
दामीले।
अनि कहाँ छन् माछा?
तल कटेला खाने कि तल,
तल हेर कति छन् माछा, टक्क जुम गरेर देखा,
ए तल
तल माछा है,
हो तल हेर्नु, तल तल तल।
जुम गर जुम।
माछा छन् माछा तल है।
अस्ति मैले बुझे उक्तो लाग्छ भने ऊ त्यहाँ हेर्नुहोस् त, चप्पो बुझिया छ।
सबै बुझ्या।
ल आज पानी टक्कै
त्यो देखिरहेको छन् है यता, अब देखिरहेको छन्, हेर्नुहोस् साना साना माछा।
यो बनाएको कति भयो?
यी
10-12 वर्ष भयो।
10-12 वर्ष भइहाल्यो।
यो गराएको चाहिँ 10-12 वर्ष भएछ। अनि यता ताल चाहिँ यस्तो छ, यतापट्टि चाहिँ यस्तो छ, यस्तो पुरै क्या पानी माथि।
मलाई देखा न।
अब बर्खा यो आजभोलि त बग्दैन भयो। अनि बर्खा टाइममा जो छ नि, यो बर्खा टाइममा योबाट यो भरिएर यो माथिबाट टक्क लगाएर यो भरिएर आउँछ होइन। अनि अहिले चाहिँ यो माथिबाट आउँछ क्या।
अनि तलको चाहिँ मसन घाट हो।
तलको उ त्यो चाहिँ मसन घाट। अनि अगाडि गइरहेको छन् हामीहरू। ल दामी, हामी चाहिँ इट्टा भट्ट आइसक्यौँ। अब इट्टा भट्टमा हेर्न सक्नुहुन्छ हजुरहरू, पुरै इट्टाकै खानी जस्तै छ क्या, पुरै बनाएको छन् यहाँ होइन। यो इट्टालाई पकाएको छैनन्, बनाउँदैछन्। अनि त्यहाँ पकाइरहेछन्, हावा निस्किरहेछ। अनि कति हो कति के पुरै दोहोरो छ क्या इट्टा त, बनाएको छैनन् होइन, बन्नु लागेको छन्। यो पकाएपछि चाहिँ रेडी हुन्छ। यो पकाउने ऊ त्यहाँ माथि ऊ त्यहाँ हावा आइरहेको छैन, यो हावा निस्किरहेको छ त्यहाँ माथि, त्यही हो पकाउने। पुरै कति हो कति क्या, पुरै छारम पुरै छारम क्या इट्टा भट्टा त, पुरै खानी हो क्या, पुरै खानी। अनि अब चाहिँ हामी बिजौरीको बजारमा पुगिसक्यौँ। अनि टक्क त्यहाँ अगाडि बिजौरीको बजार छ होइन, बजार पुगिसक्यौँ। अब टक्क रुममा गएर एकछिन के हुन्छ यो सफा गर्ने होला, टक्क फोर्छन्। अनि यताउता देखि लगेर नुहाइ धुवाइ कार्यक्रम हुन्छ होइन। अनि फेरि अब यस्तै गरी म बेला बेलामा युट्युबमा आइरहन्छु, साथ सपोर्ट सब्सक्राइब अनि माया देखाइदिनु होला,
माया देखाइदिनु होला,
पानी कुवाको सोल्टीले हाँसेको।
अनि सबैलाई सेयर गरिदिनु होला, मलाई पनि भाइरल बनाइदिनु होला होइन। अनि आजलाई चाहिँ end vlog Butterfly Squad channel please.